स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्नजोनमा। मैले फेरि पनि कक्षा 7 को सामाजिक किताबको एकाइ 4 को पाठ 1 को सबै अभ्यास लिएर उपस्थित भइसकेको छु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यास सम्बन्धी भिडियो हजुरहरूबाट मिस हुने छैन। पाठ 1 सभ्य समाज भन्ने रहेको छ। पाठ 1 को क्रियाकलापमा जाउँ। एकमा सभ्य समाज निर्माणका बाधाहरूलाई चार्ट बनाई कक्षामा टिपाउनुहोस् भनेको छ। बाधाहरू के के रहेका छन् मैले यहाँ चार्ट बनाएर टिपाएको छु, हजुरले यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा हामीलाई निरक्षरता सभ्य समाज निर्माणको बाधा हो भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्नुहोस् भनेको छ। यो कक्षामा आफूले सञ्चालन गर्नुहोला। प्रश्न नम्बर 3, सभ्य समाज निर्माणमा तपाईँ हामीले के के कार्य गर्नुपर्छ समूहमा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ। निष्कर्ष यहाँ लेखिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। अभ्यासमा जाउँ। तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा सभ्य समाज भनेको के हो भनेर सोधेको छ। सभ्य समाज भनेको के हो मैले यहाँ छोटो मिठो परिचय दिएको छु। त्यस्तै गरी प्रश्न नम्बर खमा सभ्य समाज निर्माणका बाधाहरू उल्लेख गर्नुहोस् भनेको छ। बाधाहरू के के छन्? असमानता, निरक्षरता, सामाजिक विभेद, शोषण जस्ता बाधाहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर ग, सामाजिक भेदभाव भनेको के हो भनेर सोधेको छ। सामाजिक भेदभाव भनेको के हो मैले यहाँ लेखिदिएको छु। सामाजिक भेदभाव केसलाई भनिन्छ उत्तर हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर घ, सामाजिक भेदभाव किन गर्नु हुँदैन भनेको छ। आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनेको छ। आफ्नो तर्कहरू मैले यहाँ प्रस्तुत गरिदिएको छु, हेरेर लेख्न सक्नुहुन्छ। छोटो मिठो परिचय व्याख्या रहेको छ। प्रश्न नम्बर अङ्गमा सभ्य समाज निर्माणमा सामाजिक समस्या र विकृति कसरी बाध्न हुन्छन् उल्लेख गर्नुहोस् भनेको छ। कसरी बाधक हुन्छन् मैले यहाँ उल्लेख गरेको छु, यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मन परेछ भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यास सम्बन्धी भिडियो हजुरबाट मिस हुने छैन। र आफ्नो 4 जना साथीलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला। धन्यवाद।